देब्रेले देखाइरहेको छु। अनि म तिर भएको छ भने माइन्ड नगर्नु होला। म चाहिँ लसुन बारीतिर यसरी सर्ट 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 पारेर म पानी छिट्नेछु। पानी छिटिसकेकी छु। अनि मैले भैँसी पनि फुकाइदिएको छु, फुकाइसकेकी त्यही हो। अब माथि बसेको लेखमा बसेको छौँ त, अनि घर झर्नलाई पनि हतपत टाइम हुँदैन, अनि त्यही भएर छोरी न्यास लाउँछ। त्यही पनि आजभोलि चाहिँ कोको पनि हुनुहुन्न, आमा पनि हाम्रो। Hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ म एक्लैले भिडियो सुरु गर्दैछु। हाम्रो महलको चट्ट यो महलको तल्लोपट्टि बसेर, अनि छोरी चाहिँ भित्र नास्ता गर्नुहुँदैछ, किन करेला उसिनिदिएको थिएँ, अनि खाजा खानुहुँदैछ। अनि बुढो चाहिँ फेरि आज पनि गाउँमा सुँगुरको मासु लिनलाई सुँगुर काट्दै मासु लिनु जानुभएको छ। अनि हाम्रो गाउँतिर चाहिँ दसैँ तिहारमा चाहिँ धेरै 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 मासुहरू काट्छन्, सुँगुर राँगा भुइँचीहरू काट्छन् नि त। अनि त्यसैले आज पनि बुढो चाहिँ सुँगुरको मासु लिनु जानुभएको छ। अनि अहिलेसम्म म चाहिँ गोठधन्दा, सुँगुर खोरहरू, कुखुराहरू गरेर घाँसपात, सुँगुरलाई चारोहरू यताउता पुऱ्याएर फेरि भिडियो सुरु गर्दैछु। हजुरहरूले हिजोको भिडियोमा पनि धेरै धेरै माया गरिदिनु भएको छ, अनि त्यसैले आजको यो भिडियोमा पनि हजुरहरूले धेरै धेरै माया गरिदिनुहुन्छ होला भन्ने आशाले आज पनि नयाँ दिनमा नयाँ भिडियो लिएर आइसकेकी छु। अनि सो खासै बोल्न चाहिँ अब आइरहेको छैन, किन लकमकिरहन्छु कि किन कस्तो बोल्नै नआउने जस्तो अकमकेको अकमकेकै हुन्छु। प्लिज हजुरहरूले माइन्ड नगर्नु होला। अनि आजको मौसमहरू चाहिँ यस्तो छ गाइस, देख्न सक्नुहुन्छ। आज चाहिँ हल्का बादलहरू लागिरहेछ। अनि आज चाहिँ गाई तिहार हो, गाई तिहार औँसी गाई तिहार हो। अनि त्यसैले आज चाहिँ म के गर्दैछु भनेर हजुरहरूले अहिले चाहिँ हेरेर थाहा पाइसक्नु भएको छ होला। अब चाहिँ भिडियो हेरेर इन्जोय लिनु होला है त गाइस। गाइस मैले चाहिँ घर पनि लिप्नु थालिसकेको छु, सरी भित्ता पोत्नु थालेको छु। भित्ता पोतिसकेपछि मैले भुइँ लिप्नु पर्ने हुन्छ। बेबी चाहिँ यता बसिराख्नु भएको छ खाटमा खाजा खाँदै। दुध खानु ने एकछिन ल, एकछिन पख्नु है। भाइ कहीँ हुनुहुन्छ त? हुन्छ, देख्न सक्नुहुन्छ भाइसँग खेल्दै बसिराख्नु भएको छ। म चाहिँ त्यति लिपिसकेकी छु।
ल फाइनल गाइस, म चाहिँ भित्ता पनि लिपिसकेँ अनि रातो पनि लगाइसकेँ। अब चाहिँ म गोबर माटोले भुइँ लिप्दैछु, देख्न सक्नुहुन्छ। खाऊ खाऊ, खानुहोस् न, खानुहोस् न। मैले चाहिँ घर पनि लिपिसकेँ अनि अहिले चाहिँ म लुगा धुनलाई पँधेरातिर जाँदैछु। खाना पनि बनाइरहेको छु अनि बुढो आउनु भएको छैन अनि बुढोलाई पर्खिरहेकी छु म चाहिँ। बुढो पनि अब लगभग आउनु आँट्नुभयो होला। अनि म चाहिँ खानापिना गरेर बनाइसकेर पँधेरातिर जाँदैछु। अनि मेरो छोरी यता पछाडि हुनुहुन्छ। अनि अब चाहिँ म यति धेरै यो भाँडाहरू लुगाहरू धोएर आउनुपर्ने हुन्छ अनि त्यता त्यतै भैँसी पुकाइदिनेछु। ए बेबी चाहिँ पर हेर्नु न, हे गर्दै आउनु हुँदैछ, चिटिक्क परेर गोजीमा हात लगाएर। कता जानुहुने, कहाँ जानुहुने? यसो छोरी पनि धारा जानुहुने। अनि सबैजना मेरो दर्शकहरूलाई अथवा सबैजनालाई ह्याप्पी तिहार, ह्याप्पी दीपावली र राम्ररी मनाउनु होला। अनि मेरो छोरी चाहिँ पर आउनु हुँदैछ। सबैजनालाई ह्याप्पी तिहार, तिहारको धेरै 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 शुभकामना छ हाम्रो तर्फबाट। हामी तिनजनाको तर्फबाट चाहिँ सबैजनालाई सबैजनालाई तिहारको धेरै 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 शुभकामना, राम्ररी मनाउनु होला है त गाइस। हामी चाहिँ अहिले पधेर पनि आइसकेको छौँ, देख्न सक्नुहुन्छ। ल त्यसो गर्नु हुँदैन, नगर्नु न, त्यसो नगर्नु बेबी, त्यसो नगर्नु न। ए के गर्नु भएको? बाबा पनि आउनुहुन्छ, पप्पा पनि, कोकी पनि, सबैजना आउनुहुन्छ ल। भाइ पनि, बाबु पनि, हजुर नाना पनि आउनुहुन्छ सबै। के भयो यहाँ? मैले चाहिँ लुगा पनि धोइसकेँ अनि बुढो पनि आउनु भएछ अनि नानी चाहिँ बुढोहरूले लगेर जानुभएको छ। अनि अहिले चाहिँ म घरतिर जाँदैछु। कपडा चाहिँ यति छ, धोएर घरतर्फ जाँदैछु है त गाइस। अब चाहिँ हजुरहरूसँग भरे एकछिन पछाडि भेट्नेछु है त।
फाइनली हामीले चाहिँ बुढो पनि आइसक्नु भयो अनि हामीले चाहिँ खाना पनि खाइसक्यौँ, खानापिना पनि गरिसक्यौँ। अनि अहिले चाहिँ म पँधेरातिर जाँदैछु पानी भर्नुलाई। अनि अहिले चाहिँ दिउँसोको 1 बजिरहेछ। अनि बुढो भर्खर आउनुभयो। अनि हामीले चाहिँ खानासिना पकाएर खाइसकेर हामी चाहिँ आमा छोरी चाहिँ पँधेरातिर जाँदैछौँ। अनि बुढो चाहिँ महलतिरै हुनुहुन्छ अनि छोरी यहाँ हुनुहुन्छ। छोरी चाहिँ सुरुवाल उहाँ उसकै सुरुवालहरू बोकेर हिँड्नु भएको छ। सुरुवालहरू मैला भएको छ दुई तिनवटा, अनि धुँदै हामी चाहिँ पँधेरातिर जाँदैछौँ। अब चाहिँ तपाईँहरूलाई म पँधेरातिरै भेट्नेछु है त। हामी चाहिँ धारा पनि पँधेरा पनि आइसकेको छौँ, देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ पानी पनि भर्न थालिसकेको छौँ। अनि बेबी चाहिँ पछाडि बस्नु भइरहेछ।
पानी पनि भरिसक्यौँ अनि कपडा पनि धोइसक्यौँ। अनि हामी चाहिँ महलतिर लाग्दैछौँ चट्ट परेर। अनि छोरी यता हुनुहुन्छ है, छोरी पनि ए ए उठ्नु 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 ल फेरि गर्नु त, हाई हाई गर्नु, माया गर्नु, आँखा झिम्काउनु, मुख चुच्चु। मेरो छोरी। हामी चाहिँ महलतिर जाँदैछौँ। अनि गाउँघरमा चाहिँ क्या हो यसरी पानी बोक्नुपर्छ थियो। हाम्रो चाहिँ पँधेरा टाढा छ, अनि त्यही भएर यसरी पानी बोक्नुपर्ने हुन्छ। अनि निधारमा नाम्लो अनि हातमा कोच्या कोदालो बोकेर हिँडेन भने चाहिँ गाउँमा कामै गरेको जस्तो हुँदैन। अनि गाउँमा बसेपछि यतिको त गर्नै पर्यो होइन त छोरी? गाउँमा बसेपछि यतिको त गर्नुपर्छ गाइज। अनि यसरी गरेन भने चाहिँ गाह्रो हुन्छ। सो अब चाहिँ हामी महलतिर चट्ट लाग्दैछौँ। अनि तिहार लागिसक्यो नि त, अनि अब काम छिटो छिटो सकेर गाउँको घर जानुपर्ने हुन्छ। हजुरहरूलाई गाउँको घर गएको चाहिँ हामी देखाउँदैनौँ, किनभने छोरी चाहिँ कोकु कोकु भन्नुहुँदैछ, कोप्पा पनि। अनि छोरीको कोकु चाहिँ माउलो जानुभएको छ। आज 3 दिन हुन्छ, 3 दिन भयो। अनि पर्सितिर आउनुहुन्छ होला। अनि हाम्रो नानी चाहिँ कोकु नदेखेको कोकु कोकु भन्नुहुँदैछ। त्यही हो, अब माथि बसेको लेखमा बसेको छौँ त, अनि घर झर्नलाई पनि हतपत टाइम हुँदैन। अनि त्यही भएर छोरी न्यास लाउँछ। त्यही पनि आजभोलि चाहिँ कोकु पनि हुनुहुन्न, आमा पनि। हाम्रो बिकी चाहिँ यहाँनिर छ। हामीले चाहिँ पानी पनि लिएर आइसक्यौँ। अनि अहिले चाहिँ म चाहिँ लसुन छेपी भिजाउनलाई गाग्री बोकेर जाँदैछु। अनि छोरी चाहिँ सुत्नुभयो, अनि बुढो चाहिँ गाउँको घरतिर जानुभयो, किनभने मोबाइल ब्याकअप हुँदी चार्ज सकेर चार्ज गर्नलाई जानुभएको छ। अनि म चाहिँ पँधेरातिर जाँदैछु। पँधेरा जाँदै लसुन छेपी भिजाउनु पऱ्यो भनेर गाग्री चाहिँ बोकिरहेको छु। अब म यहाँबाट हाम्रो चारो पकाउने ठाउँबाट पनि यो भाँडा लगेर जानुपर्ने हुन्छ। यो चाहिँ ठुलो चाहिँ लगेर जानुपर्ने हुन्छ। यसरी यति लगेर जानुपर्ने हुन्छ। अनि टुइक्क टुइक्क बोकेर यसरी जानुपर्ने हुन्छ पानी लगेर मैले चाहिँ टक्कसँगले। अनि मैले चाहिँ लसुन छेपी अनि धनियाँ अनि साथसाथै रायो सागलाई पनि भिजाउनु पर्ने हुन्छ। अनि अझै त पानी परेको छैन नि त, अनि त्यही भएर पानी नपरेर पानी बोकेर छेप्नु परिरहेछ। यस्तै छ गाउँले जिन्दगी। जाँदैछु म पानी भर्नलाई यति धेरै सामान बोकेर। अब चाहिँ गफ हजुरहरूसँग गफ गर्दा गर्दै म चाहिँ पँधेरा पनि आइसकेकी छु। अनि पँधेराबाट अब पानी भरेर जानुपर्ने हुन्छ। म यसरी राखेँ, सुरुमा चाहिँ यही भर्छु, यसरी भर्दैछु मैले चाहिँ पानी। मेरो चाहिँ पानी पनि भरिसक्यो। अनि म चाहिँ ओसार्दैछु, देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ त्यो भाँडो चाहिँ अघि लगिसकेको छु तल लसुन बारीतिर। अनि यसरी काखीमा काँक्री बोकेर, काखीमा काँक्री चेपेर म चाहिँ जाँदैछु। अनि यसो अँधेरो देखिएको होला, यता देब्रेपट्टि गाग्री बोक्नु जान्दिनँ नि त, अनि त्यही भएर दाहिनेले बोकेको छु। अनि देब्रेले देखाइरहेको छु। अनि म तेरो भएको छ भने माइन्ड नगर्नु होला। म चाहिँ लसुन बारीतिर यसरी जाँदैछु, देख्न सक्नुहुन्छ। मैले अघि एकपटक चाहिँ पानी ल्याइसकेको छु। अनि यो चाहिँ हाम्रो मुला गाई छ नि, यसरी खनाउँछु अनि सट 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 पारेर। ल है त म चाहिँ अब पानी पनि छिट्नु थाल्दैछु, देख्न सक्नुहुन्छ। हो यसरी बोकेर छिट्नुपर्छ गाइस पानी। ल गाइस, मैले चाहिँ पानी पनि छेपिसकेँ। अनि हाम्रो लसुन छेपी चाहिँ त्यस्तो भइसकेको छ, देख्न सक्नुहुन्छ। यता धनियाँ, त्यहाँनिर मुला छ। अनि साग चाहिँ यस्तो हुँदैछ। मैले रायोलाई पनि पानी लगाइसकेकी छु, रायो यसरी पलाइरहेको छ। अनि यो छर्नु चाहिँ, यो रायो चाहिँ अगाडि नै छर्नु चाहिँ छरेको, पानी पानी भएर कि ढिलो उम्रेको, अनि हल्का पातलो उम्रिरहेछ। अनि खासै मजाले सप्रेको छैन, अब चाहिँ सप्रिनेवालामा छ। अनि म चाहिँ अब फेरि सुँगुरलाई चारो पकाउनेमा पानी ओसार्नु छ। अनि चाहिँ त्यस पछाडि चाहिँ भैँसी हेर्नुपर्ने हुन्छ, भैँसीहरू पनि खोलिरहेको छु, ऊ तल छ। अनि त्यही हो गाउँले जिन्दगी गाइस, के गर्नु। अनि अब चाहिँ म घरतिर लाग्दैछु, महलतिर भन्दा पनि ओढारतिर जाँदैछु। सक्नुहुन्छ यो चाहिँ अब चारो फिट्नुमा, चारो पकाउनुलाई लानुपर्ने हुन्छ। यसलाई चाहिँ यसरी बोकेर लान्छु मुढारमा। अनि पानी ओसारिसकेर भैँसी हेर्नुपर्ने हुन्छ मैले चाहिँ मजाले है त गाइस। म चाहिँ ओढार पनि आइसकेको छु। अनि यहाँ चारो पकाउनु पर्ने हुन्छ, चारो त्यहीँ छ। अब चाहिँ यसलाई यसरी निकालेर यता राखिदिनु पर्ने हुन्छ। अनि म चाहिँ यहीँ माथिबाटै यसरी पानी खनाइदिन्छु। मौसमहरू यस्तो छ गाइस, अहिले टालो लागिरहेछ, आकाशतिर चाहिँ बादलहरू लागिरहेछ। सो अब चाहिँ म भिडियोको अन्तिम अन्तिममा छु। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियोमा चाहिँ छुट्टिन्छु, अर्को भिडियोमा भेटिने बाचा गर्दै बाई बाई।